नेपाली क्रिकेटमा एकजना यस्ता खेलाडी छन् जसको जस्तै उत्कृष्ट प्रदर्शन गरे पनि त्यति चर्चा भने हुने गर्दैन। उनी लगभग छायामा परेको देखिन्छ र उनले आफ्नो प्रदर्शन भने कन्सिस्टेन्ट रूपमा दिइरहेका हुन्छन्, शानदार प्रदर्शन गरिरहेका हुन्छन्, तर जुन एउटा त्यो लेभलको पर्फर्मेन्स दिँदाखेरि त्यो लेभलको चर्चा हुनुपर्ने हो, त्यो लेभलको चर्चा कहिले पनि उनले पाएका छैनन्। र नेपालको भन्न सकिन्छ कि मोस्ट अन्डररेटेड खेलाडी मध्येका एक खेलाडी हुन् ललित राजवंशी। ललित राजवंशीले इन्टरनेसनल क्रिकेटदेखि लिएर डोमेस्टिक क्रिकेटमा पनि शानदार प्रदर्शन गर्दै आएका छन्। इन्टरनेसनल क्रिकेटमा उनी अलिक छायामा परेका छन्, उनी मोस्ट अन्डररेटेड प्लेयर पनि भन्न सकिन्छ। यसैगरी डोमेस्टिक क्रिकेटमा पनि उनको चर्चा भने एकदमै कम्ती हुने गरेको छ। यदि त्यतिको उनले गरेको प्रदर्शन यदि अरू कुनै स्पिनरले अरू कुनै खेलाडीले गर्नु हो भने त्यो बेग्लै लेभलको चर्चामा पुग्छ, त्यसको चर्चा एकदमै धेरै हुन्छ। तर ललित राजवंशी आउँछन्, आफ्नो प्रदर्शन गर्छन्, आफ्नो काम गर्छन्, उनी जान्छन्। उनको त्यो लेभलको चर्चा भने अहिलेसम्म पनि भएका हामीले पाउँदैनौँ। र राष्ट्रिय टिममा उनलाई स्थान बनाउनको लागि पनि एकदमै धेरै कठिन सधैँ पनि हामीले देखेका छौँ र यस्तै भइरहेको छ उनको क्यारियरमा। उनलाई त्यति सहज छैन, जति नै उत्कृष्ट प्रदर्शन गरे पनि राष्ट्रिय टिममा स्थान बनाउन उनलाई धेरै कठिन देखिएको छ। यसका केही कारणहरू पनि छन्, त्यो हामी सबैलाई थाहा छँदैछ। र ललित राजवंशीको कुरा गर्दाखेरि हालै उनले नेपाल प्रिमियर लिगमा शानदार प्रदर्शन गरे। हाइएस्ट विकेट टेकर 17 विकेट लिएका थिए भने नेपाल प्रिमियर लिगको सबभन्दा बेस्ट बलर उनी बनेका थिए र उनले एक बाइक पनि जितेका थिए। उनको बलिङ देखेर न्युजिल्यान्डका स्टार जिमी निसामले पनि तारिफ नगरी सकेनन्। उनले बेस्ट बलर भन्न नेपाल प्रिमियर लिगको भन्न भ्याएका छन् ललित राजवंशीलाई र उनको त्यो लेभलको प्रदर्शन पनि रहेको छ। र नेपाल प्रिमियर लिग पश्चात उनले डोमेस्टिक लिगहरू खेलेका छन् जहाँ उनले शानदार प्रदर्शन गरेका छन्। यसैगरी जय ट्रफीको one of the highest wicket taker मध्येका एक हुन् ललित राजवंशी र ललित राजवंशीले जय ट्रफी अन्तर्गत पनि शानदार प्रदर्शन गर्दै 24 विकेट लिन सफल भएका थिए। उनी यति बेला डोमेस्टिक क्रिकेटमा पनि छाइरहेका छन् र अहिले जारी रहेको जुन एकदमै नेपालको सबैभन्दा ठूलो नेसनल टुर्नामेन्ट मध्येको एक पीएम कपमा पनि उनले शानदार प्रदर्शन गरेका छन्। पीएम कपमा उनले खेलेका जम्मा 4 खेलमा 15 विकेट लिन उनी अहिलेसम्म सफल भइसकेका छन्, जहाँ उनको हाइएस्ट विकेट 6 विकेट रहेको छ एक खेलमा। पीएम कपमा कुरा गर्ने हो भने सबैभन्दा पहिला पुलिस भर्सेस लुम्बिनी उनले 2 विकेट लिएका थिए 23 रन खर्चिएर। यसैगरी पुलिस भर्सेस कोशी उनले 2 विकेट लिन सफल रहे। यसैगरी पुलिस भर्सेस एपीएफ उनले 6 विकेट लिन सफल रहे 8 रन दिएर। यसैगरी पुलिस भर्सेस मधेस हिजो भएको खेलमा 5 विकेट लिन सफल भएका थिए। उनी कन्सिस्टेन्ट रूपमा पर्फर्मेन्स दिइरहेका छन् र शानदार प्रदर्शन उनले गरिरहेका छन्। तर उनको त्यो लेभलको हाइप भने पक्कै पनि अहिलेसम्म अरू खेलाडीले यतिको प्रदर्शन गर्दा जतिको हुन्छ त्यो लेभलको हाइप भने उनको भएको छैन र ललित राजवंशी डिजर्भ गर्छन् नेसनल टिममा। पर्फर्मेन्सको हिसाब गर्नु भने अब cricket world cup league 2 cycle आउँदैछ र पर्फर्मेन्सको हिसाबमा यदि कुनै पनि खेलाडी छान्नु हो भने सबभन्दा पहिलो नाम ललित राजवंशीको आउनेछ। उनले नेपाल प्रिमियर लिगमा शानदार प्रदर्शन गरिसकेका छन्, उनी बेस्ट बलर बनिसकेका छन्। यसैगरी जय ट्रफी अन्तर्गत पनि उनले शानदार प्रदर्शन गरेका छन्, 24 विकेट लिएका छन्। यसैगरी अहिले चलिरहेको पीएम कप अन्तर्गत पनि उनले शानदार प्रदर्शन गर्दै अहिलेसम्म 4 खेलमा 15 विकेट लिइसकेका छन्। उनी एकदमै किफायती बलर रहेका छन् र cricket world cup league 2 cycle अन्तर्गत यदि सबभन्दा पहिला स्थान कसैले बनाउन सक्छ भने त्यो ललित राजवंशीको नाम पक्कै पनि आउनुपर्छ। पक्कै पनि नेपालको स्क्वाडमा cricket world cup league 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्ड विरुद्ध पक्कै पनि हुनुपर्छ। तपाईँलाई ललित राजवंशी कस्तो लाग्छ र कतिको अन्डररेटेड जस्तो लाग्छ नेपाली क्रिकेटमा, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र cricket world cup league 2 cycle अन्तर्गत ललित राजवंशीले मौका पाउनुपर्छ या पर्दैन, के लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।